तपाईँहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
प्रधान सेनापतिसँग जेएनजी प्रतिनिधिको प्रस्ताव, सुशीला कार्कीको नेतृत्वमा सरकार बनाऊ। जेएनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 30 पुग्यो। जंगी अड्डा बाहिर तनाव, जेएनजी प्रतिनिधिको नेतृत्व सिफारिसमा असन्तुष्टि। खरानी बनेको सर्वोच्च अदालतमा टेन्ट टागेर सेवा दिने तयारी। ललितपुरका सबै प्रहरी कार्यालयबाट काम सुरु। नेपालमा भएको हिंसा हृदय विदारक, शान्ति कायम गर्नुहोस्, भारतीय प्रधानमन्त्री। संयुक्त राष्ट्रसंघ महासचिव गुटेरेसको सन्देश, संयम अपनाउनुहोस्। जेएनजीको आन्दोलनपछि सुदूरपश्चिमका सीमा नाकामा कडाई। सुन्धारा कारागारबाट 3300 कैदी फरार, टोपबहादुर रायमाझी पनि भागे। दैनिक सहज बनाउन आवश्यक कदम चाल्न क्यान महासंघको आग्रह। लाहानको खाद्य गोदामबाट हजारौं क्विन्टल चामल र चिनी लुटपाट। 25वटा कारागारबाट 10,000 कैदी फरार।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।